23 र 24 गते जुन किसिमले जेनजी युवा समूहले जुन प्रदर्शन गरेका थिए त्यसमा गोली लागेर घाइते भएका घाइते युवाहरू यति बेला प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्नको लागि 5 बुँदे माग लिएर अहिले यहाँ आएका छन्। जसले चाहिँ गोली हान्ने आदेश दियो ती व्यक्तिहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्, खुलेआम आफ्ना कुराहरू चाहिँ राखिरहेका छन्, तर पनि अहिलेको सरकारले किन उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकेन?
हाम्रो जम्मा 5वटा माग छ। यो चाहिँ 5 दिन मात्र, 5 दिनको मात्र अल्टिमेट हो होइन। 5 दिनमा चाहिँ तत्काल गर्न पर्ने काम।
केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यस्तै गरी तत्कालीन सिडिओ, त्यसपछि अहिलेका प्रहरी प्रमुखसम्मको नाम पनि हामीले त्यो मागमा देखेका छौँ। प्रधानमन्त्री सुशीला कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनाल आएका छन् र यी जेनजी युवाहरू जुन प्रदर्शनका क्रममा घाइते भए घाइते युवाहरूसँग कुराकानी गरेका छन्।
हाम्रो जुन मर्म छ, जुन भावना छ, त्यो भावना अनुसार सरकारले काम गर्नु पर्यो।
प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यूलाई आएर हाम्रो भावनाहरू आजसम्म कतिजना मान्छेहरू एक्स्ट्रा एक्स्ट्रा आउनुभयो, उहाँले सबले भेट्नुभयो। हामी त प्रधानमन्त्रीको ज्यूको त कस्तो हुन्छ अनुहार पनि टिभीमा भन्दा देखाएको छैन।
कि हामी यहीँ धरनै बस्नुपर्ने हो कि रातभरि नै बस्नुपर्ने हो कि के हो?
अब होइन, प्रधानमन्त्रीले तपाईँले नभेट्ने त कुरै हुँदैन। धर्ना बस्नै पर्दैन, धर्ना बस्नै पर्दैन।
हामी समयको लागि वेटिङमा छौँ, अरूले।
हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई उहाँहरूले भेटेर राख्नुपर्ने कुराहरूको लागि सहजीकरण गर्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हामी बाहिरपट्टि छौँ, प्राङ्गणमा छौँ। यति बेला यहाँ हेर्न सक्नुहुन्छ 23 र 24 गते जुन किसिमले जेनजी युवा समूहले जुन प्रदर्शन गरेका थिए त्यसमा गोली लागेर घाइते भएका घाइते युवाहरू यति बेला प्रधानमन्त्री र गृहमन्त्रीलाई भेट्नको लागि 5 बुँदे माग लिएर अहिले यहाँ आएका छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ बिहान 9 बजेदेखि आएका युवाहरूले अहिले भर्खरै मात्र उहाँहरूको नाम टिपिएको छ र अहिले भित्र जाने क्रम जारी भएको छ र प्रधानमन्त्रीजीसँग चाहिँ भेट्ने कार्यक्रम रहेको छ। र बिहान 9 बजेदेखि आएका युवाहरूले भोकाएर चाउमिन चाहिँ यहाँ खाएको अवस्था पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। युवाहरूले प्रधानमन्त्रीको प्रतीक्षामा बसिरहेका छन्। उनीहरूको माग 5 बुँदे माग छ र प्रमुख माग चाहिँ के छ भन्दाखेरि जसले हामीलाई यो खालको अवस्थामा पुर्यायो, जसले चाहिँ गोली हान्ने आदेश दियो, ती व्यक्तिहरू अहिले पनि खुलेआम हिँडिरहेका छन्, खुलेआम आफ्ना कुराहरू चाहिँ राखिरहेका छन्, तर पनि अहिलेको सरकारले किन उनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउन सकेन भन्ने कुराहरू उनीहरूले आवाज उठाएका छन्। र उनीहरूको त्यो मागमा हेर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यस्तै गरी तत्कालीन सिडिओ, त्यसपछि अहिलेका प्रहरी प्रमुखसम्मको नाम पनि हामीले त्यो मागमा देखेका छौँ। र उनीहरूलाई हाम्रो यो हालत बनाउने आदेश दिनेहरूलाई किन अहिलेसम्म चाहिँ कानुनी दायरामा ल्याइएन भन्ने प्रश्नहरू उनीहरूले उठाएका छन्। त्यस्तै गरी उपचारका कुराहरू छन् र अब उपचारपछि के त, अब युवाहरूलाई उपचारपछि चाहिँ कसरी अगाडि बढ्ने भन्ने प्रश्न पनि उनीहरूले उठाएका छन्। र अहिले आफ्ना मागहरू चाहिँ सम्बोधन भएनन् भनेर चाहिँ प्रधानमन्त्रीलाई र गृहमन्त्रीलाई भेट्न उनीहरू सिंहदरबारमा आएका छन्। घाइतेहरू यहाँ आएका छन् र उनीहरूले आफ्ना माग पनि राखेका छन्। र प्रधानमन्त्री सुशीला कार्कीका मुख्य सल्लाहकार अजय भद्र खनाल आएका छन् र यी जेनजी युवाहरू जुन प्रदर्शनका क्रममा घाइते भए घाइते युवाहरूसँग कुराकानी गरेका छन्। उनीहरूले घाइतेहरूले चाहिँ प्रधानमन्त्रीका मुख्य सल्लाहकारलाई आफ्ना 5 बुँदे माग पनि राखेका छन् र अहिले उनीहरूको नामहरू चाहिँ टिपाउने कुराहरू पनि भएको छ। र घाइते युवाहरूले यदि प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई भेट गर्न दिनुहुन्न भने हामी राति पनि यही सिंहदरबारमा बस्नेछौँ, हामी यहाँबाट जानेवाला छैनौँ भनेर अडान कसिसकेपछि उनीहरूको नाम त्यहाँ टिपेर अहिले भित्र पठाइएको छ। त दर्शकवृन्द, प्रश्न यही छ कि आज घाइतेहरू बेडको शय्याबाट उठेर यहाँ आउनु परेको छ, आफ्ना मागहरू भनिरहनु परेको छ। अहिलेको अन्तरिम सरकारको कामप्रति उनीहरूले प्रश्न उठाएछन्। यो परिस्थिति आउनु चाहिँ समग्रमा त्यति राम्रो कुरा मानिँदैन, किनभने यी अहिले जुन आएका घाइते युवाहरू छन् तपाईँले राम्रोसँग हेर्नुहोला, उनीहरू पनि भाग्यले बाँचेका हुन्।
घुँडाभन्दा मुनि लागेका होला, कसैलाई गोली अहिले घाइते छन्, कसैलाई यो पाखुरामा लागेको होला, कसैलाई सोल्जरमा लागेको होला, तर त्यही अलिकता टाउकोमा लाग्दिएको थियो भने, अलिकता माथि लागेको थियो भने आज यी युवाहरूको ज्यान नरहन सक्थ्यो। यसरी भाग्यले बाँचेको र देशमा एउटा सुशासन कायम गर्नको लागि, भ्रष्टाचार अन्त्यको लागि जुन आवाज बुलन्द पारेर युवाहरू गएका थिए र यसरी घाइते हुँदा पनि यो खालको परिस्थिति आउनु यो राम्रो सङ्केत होइन। हामी प्रधानमन्त्री र अहिलेको सरकारलाई, उहाँहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, यी युवाहरूको माग मुद्दामा तपाईँहरू गम्भीर हुनुहोस्। यिनै युवाहरूको जो अहिले यहाँ सिंहदरबारमा आएका छन्, यिनै युवाहरूको क्रान्तिले गर्दा, यिनै युवाहरूको बलिदानीले गर्दा, यिनै युवाहरूको त्यागले गर्दा आज तपाईँहरू सरकारमा हुनुहुन्छ। त्यसले गर्दा यी युवाहरूको आवाजलाई गम्भीरताका साथ लिनुहोस्, उहाँहरूको मागलाई, उहाँको वेदनालाई, उहाँको समस्यालाई तपाईँहरूले गम्भीरताका साथ लिएर सम्बोधन गर्नुहोस्। र यसरी यी घाइते भएका युवाहरूलाई बिहान 9 बजेदेखि, बिहान 8 बजेदेखि यो अहिलेको 4-5 बजेसम्म यसरी कुराउने पनि होइन। यो व्यवस्थापन पनि राम्रो भएन, कसरी गर्ने हो त्यसलाई चाहिँ व्यवस्थित गर्नु होला। यसरी कुराउनु, घन्टौँसम्म घाइतेहरूलाई कुराउनु प्रधानमन्त्री गृहमन्त्रीले यो राम्रो मेसेज जाँदैन, यो राम्रो कुरा होइन भन्दै यहाँका गतिविधि र युवाहरूका अहिलेका आक्रोश प्रतिक्रिया यहाँ समक्ष हामी अब प्रस्तुत गर्दैछौँ।
जब हामीले यहाँ आएर त्यो धर्ना गर्नुपर्ने अवस्था आयो हो, त्यसपछि चाहिँ यहाँबाट हामीलाई जो हिजो अस्ति जो व्यक्तिले हामीलाई घुम्न उठाउनु भएको छैन उहाँको 10 चोटि कल आइरहेको छ।
अवस्था आए पछाडि त्यसपछि फोन गर्नुभयो,
गृहमन्त्रीको सचिवालयबाट पनि 10 चोटि अब त्यहाँ नबसिदिनुहोस् भनेर हात दिनु भनेपछि हाम्रो ऊमाथि त यता अत्याचार भएको रहेछ भनेर उहाँहरूले अनुभूति गर्नुभएको छ नि त।
अत्याचार भएको छ नि।
त्यो भएको कारणले
होइन, ठिकै छ, तपाईँहरूको कुरा तपाईँहरूले राख्न पाउनुहुन्छ।
हजुर,
अब यसलाई चाहिँ अब पिएमज्यूले पनि सल्लाहकारज्यूले पनि एकदम सिरियसली नै लिनुभएको छ।
हुन्छ उहाँले
उहाँहरूले अलिकति टाइमको कुरोमा चाहिँ अब तपाईँहरू अगाडि खबर गरिदिन, खबर गरेर आइदिनु भएको है, अब पिएमज्यूसँग नै अहिले भेट्नुहुन्थ्यो होइन, अहिले उहाँ नआउनु भएको हुँदाखेरि सल्लाहकारसँग एकपटक बसेर कुरा गर्नुहोस् न तपाईँहरूको।
यो कुरा चाहिँ गलत हो, हामीले इन्फर्मै गरेको हो। उहाँको कसलाई सचिवालयमै फोन
गृह मन्त्रालयको सचिवालयमा पनि उ गरे हो। अनि त्यसपछि हजुर हामीले तिन दिन अगाडिदेखि उ गर्दाखेरि उहाँले रेस्पोन्स राम्रो नदिएको कारणले अनि त्यसपछि हामी अब चाहिँ अब किनभने हामी
ए हजुर,
आजै आउँछौँ भनेर चाहिँ इन्फर्म गरिसकेका थियो हामीले। अब ठिकै छ, तपाईँको
हजुर हजुर,
तयारी अवस्थामा रहनु होला।
सल्लाहकारलाई भन्नु होला, हामीले जे भन्नुभएको हामी ठिकै छ, हामी यहीँ बसेर हामी सुन्नेछौँ, हामी सल्लाह गर्नेछौँ। उहाँलाई चाहिँ कहाँ बस्नुहुन्छ, भुइँमा बस्नुहुन्छ कि कुर्सीमा बस्नुहुन्छ, उहाँलाई लिएर आउनु, हामी चाहिँ भुइँमै बसेर गरौँला ल।
होइन बस्ने कुरोसँग समस्या भएन होइन, भेटघाट गरेर आफ्नो कुराहरू राख्ने भन्ने विषय हो, त्यो माहौल बन्छ।
हजुर हुन्छ, होइन तर भेटघाट हामी 10जना 5जना 1जना 2जना चाहिँ जाने छैनौँ।
हजुर,
हाम्रो घाइतेहरू सकेसम्म यहाँ जति जुड्नु भएको छ उहाँहरू सबैसँग बसेर कुरा गरेर अगाडि बढ्ने हो। हामी लगायत अरू घाइतेहरू पनि शहीद परिवारको अथवा सबैजना आउनु सक्नुहुन्छ भने आउँदा पनि हुन्छ। सबैजना बसेर पिएम होस्, प्राइम मिनिस्टर, गृहमन्त्री सबैजनासँग चाहिँ हामी यसरी नै बस्नेछौँ। एकजना दुईजना धेरैले गरिसक्यो, 5जना 10जना आएर धेरै कुराहरू गरिसक्यो। तपाईँहरूले आफूले नै देख्नु सक्नुहुन्छ हाम्रो नेपालको अवस्था कहाँसम्म पुगिरहेको छ। हामी घरमै बस्थ्यो, सबैले राम्रै काम गरेको भए हामी घरमै बस्थ्यौँ। हामी आउने बाध्यता बनाएको त हामीले रगत बगाएर बनाएको अन्तरिम सरकारको उहाँहरूले नै हो नि त। त्यही भएर चाहिँ यति नै हो हामीले अहिले भन्ने चाहिँ। तपाईँले कुरा राखिदिनु होला, ठिक छ।
हुन्छ, ठिकै छ, त्यही गरौँ है। अहिले भेटको लागि आउनुभएको रहेछ, उहाँहरूको कुरा के रहेछ भनेर बुझ्नको लागि मात्र आएको। यसमा अब प्रधानमन्त्रीज्यू मसँग भन्दा नि उहाँहरूले चाहिँ प्रधानमन्त्रीज्यूलाई भेट्न खोज्नु भएको हुँदाखेरि उहाँहरूको कुरा उहाँहरूले पिएमज्यूलाई नै भेटेर राख्नुहुन्छ, त्यस्तो केही छैन।
हजुरहरूले उहाँलाई प्रधानमन्त्रीसँग भेट्नको लागि अथवा उहाँहरूको माग पुरा गर्नलाई केही सहजीकरणको प्रयास हुन्छ हजुरहरूको तर्फबाट?
एकदमै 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 हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई उहाँहरूले भेटेर राख्नुपर्ने कुराहरूको लागि सहजीकरण गर्छौँ।
सर, उहाँहरू कुर्नु भएकै 2 घन्टाभन्दा बढी भयो, बाहिरदेखि नै एउटा समय लाग्यो उहाँहरू भित्रै छिर्नलाई। यो किसिमको एक किसिमको केयरलेस हो कि या त उहाँहरूलाई कस्तो के हो?
हजुर, होइन होइन, त्यस्तो केयरलेस भन्ने होइन, हामीले चाहिँ उहाँहरूलाई नोटिस गरिरहेछौँ र अहिले के भएको रहेछ भनेर बुझ्न आएको, यो बारेमा हामी उहाँलाई खबर दिन्छौँ।
निष्कर्ष चाहिँ के निस्क्यो अहिलेको सन्दर्भमा चाहिँ?
होइन, निष्कर्ष केही छैन। उहाँहरूको निष्कर्षको रूपमा चाहिँ अब उहाँहरूले चाहिँ अहिले प्रधानमन्त्रीज्यू नआउनु भएको हुँदाखेरि चाहिँ अब मुख्य सल्लाहकारलाई भए पनि भेट्ने भनेर भन्नुभएको छ। हामी त्यसकै लागि पहल गर्छौँ।
उहाँ चाहिँ हुनुहुन्छ यहाँ अहिले?
उहाँ हुनुहुन्छ।
ए हस्।
उहाँहरू यहाँ आएको प्रधानमन्त्रीज्यूलाई जानकारी छ?
त्यो बारे मलाई पनि खबर भएन, एकपटक बुझ्नुपर्ने हुन्छ, उहाँको पनि बिजी सेड्युलले गर्दाखेरि बुझ्नुपर्ने हुन्छ।
यो बहिनी यो समाज दिनु न।
हामी चाहिँ अहिले यो समूह छ नि, यो समूह चाहिँ हामी घाइते आफै एकजुट हुनुपर्छ। अहिलेको अवस्थामा हामी एकजुट भएपछि मात्रै अगाडि बढ्न सक्छौँ भनेर यो समूह हामी अस्पतालको बेडबाट सुरु भएको समूह हो। र यो समूहले चाहिँ आजभन्दा एक महिना अगाडि असोज 5 गते एउटा ज्ञापन पत्र पेस गरेको थियो। त्यसको चाहिँ दर्ता नम्बर म 13 2082 6 महिना 5 को दर्ता चलानी नम्बरमा रहेको छ। र हाम्रो यहाँ आउनुको उद्देश्य र हामी एक हुनु भनेको हाम्रो जुन मर्म छ, जुन भावना छ, त्यो भावना अनुसार सरकारले काम गर्नुपऱ्यो। जसमा चाहिँ हाम्रो 76जनाको यो शहादतको योगदान र हामी 2400जना घाइतेहरूको उद्देश्य एउटा विचार अनुरूप काम हुनुपऱ्यो। हो त्यो हुनाले हो त्यसको लागि हामी संविधानकै ऊभित्र रहेर एउटा ज्ञापन पत्र बुझाएका थियौँ हामीले असोज 5 गते। र त्यो ज्ञापन पत्रको सम्बोधन गर्ने क्रममा हाम्रो माग चाहिँ सम्बोधन नभएको भन्ने खालको ऊ आएको थियो। हामी गुनासो व्यक्त गर्नलाई एकचोटि आएका थियौँ। र आउँदाखेरि अब यो सरकार, तपाईँ हाम्रो सरकारलाई विश्वास गर्ने कि नगर्ने, हाम्रो सरकारमाथि तपाईँको एउटा विश्वास छ भने हामीलाई काम गर्न दिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यो भएको कारणले यो अहिले हामी एक महिना भएको कारणले हामीले एउटा प्रतिवेदन होइन, जुन हाम्रो काम चाहिँ किन, हाम्रो काम चाहिँ के के, हामीले ज्ञापन पत्र अनुसार के के काम भयो, के के काम भएन र भएको काममा कहाँ पुग्यो, कति सम्पन्न भयो, कति उपलब्धि भयो र अनि नभएको काम चाहिँ के कारणले हुन सकेन, त्यो कारण के छ र त्यो नभएको कामको चाहिँ के कारणले हुन सकेन र अथवा र त्यो काम हुनलाई के के कुराले रोक्यो, त्यसको एउटा प्रतिवेदन हामीलाई दिनुहोस् भनेर एउटा सुरुमा एउटा हामीले उ गरेका छौँ, निवेदन होइन, जुन चाहिँ सूचनाको हक अधिकार प्रयोग गर्दै हामीले त्यो निवेदन ज्ञाप ऊ लिएर आउँदैछौँ। हामी यहाँ आउने क्रममा हामी यहाँ आउँदाखेरि कस्तो खालको अनुभूति भइरहेछ भने पहिलाको सरकार र नौलो सरकार, पुरानो सरकार र नौलो सरकार बिच फरकको अनुभूति भएन होइन। हाम्रो आउँदाखेरिको समस्या किन भन्दाखेरि अस्ति हामी यहाँ आउँदैछौँ भनेर 3 दिन अगाडिदेखि खबर पाउँदाखेरि होइन यहाँबाट सम्बोधन भएको छैन। हामी आउँदैछौँ है, तयारी अवस्थामा रहनु होला भन्दाखेरि त्यहाँदेखि फोन काटियो। अनि फोन काटेपछि उहाँले हामीलाई नै व्यवस्था गर्नुभएको भयो कि भन्ने खालको एउटा अनुभूति भयो हेरौँ। अनि त्यो भएको कारणले हामी बैठक बसेर हामीले यो पत्र लिएर आयौँ। अनि अब चाहिँ यो सरकारले हामीलाई त व्यवस्था गरेको रहेछ, हामी घाइतेहरूलाई व्यवस्था गरिरहेको रहेछ, हामी शहीद परिवारहरूदेखि लिएर हामी जनताको मर्म, यो हाम्रो आन्दोलनको मर्म अनुसार काम भएको रहेनछ भन्ने एउटा अनुभूति भयो। त्यो भएको कारणले चाहिँ अब चाहिँ हामी यो तरिकाले जानुपर्छ है। अब चाहिँ हामी अब चाहिँ सक्रिय हुनुपर्छ, अब सबैजना एकजुट हुनुपर्छ, सबैजना अब हाम्रो उमा पनि काठमाडौँ जिल्ला बाहिर हुनुहुन्थ्यो भने अहिले काठमाडौँ आएर चाडपर्व नमनाइकन यहाँ आएर जसो भए पनि हामी दबाब दिन आएका हौँ, हामी दबाब दिन पछि हट्दैनौँ र हाम्रो माग स्पष्ट छ। यो स्पष्ट मागमा हजुरहरूले अब चाहिँ काम गर्दाखेरि यो कामको समय सीमालाई तोकेर यो काम चाहिँ उहाँलाई जिम्मेवारी दिएको छ, उहाँले चाहिँ यति दिनभित्र काम गर्नुहुन्छ र त्यो काम गर्दाखेरि चाहिँ उहाँ त्यो समयभित्रमा उहाँले काम गर्नु भएन भने चाहिँ हामीले त्यहाँ चाहिँ उहाँलाई कुन कारबाही गर्ने, राजीनामा दिने हो कि उ गर्ने हो, हो त्यो कारबाही अनुरूप होइन अगाडि बढ्नलाई यता हामीले 5 दिनको अल्टिमेटमसहित हामी यहाँ उपस्थित भएका छौँ। र त्यो अल्टिमेटममा 5वटा ऊ छौँ, 5वटा बुढा छन् र 5वटा बुढा चाहिँ 5 दिनभित्रमा कसले गर्ने, कुन मन्त्रालयबाट गराउने, कसरी गराउने होइन। अनि त्यसमा चाहिँ अब त्यो काम गर्नलाई अब के कुराले रोक्छ भने यो कुरा यो समस्या छ अथवा यो काम चाहिँ 5 दिनभित्रमा गर्नलाई के के कुराले चाहिँ बाधा पुग्छ त्यसको प्रत्यक्ष रूपमा गर्ने, नत्र यतिको काम गर्न सक्नुहुन्छ भने यो काम गर्न सक्नुहुन्छ भने 5 दिनभित्र यो काम यो मन्त्रालयलाई जिम्मा दिएर उ गरेको छ भनेर हामी त्यो छलफल सकेर मात्रै हामी यहाँबाट निस्किन्छौँ। र त्यो हुँदाखेरि यो काम गर्न सकिँदैन भने चाहिँ यो के कारणले गर्न सकिँदैन त भन्दाखेरि अब सबैभन्दा अहिले देशको सर्वोच्च शक्तिमा रहनुभएको प्रधानमन्त्री र गृहमन्त्री सबै अहिले त कुनै पनि बाहिरी प्रतिपक्ष नहुँदाखेरि होइन यहाँनिर काम गर्ने वातावरण छ, पावर अनुसार काम हुनुपर्छ र त्यो काम अनुसार काम हुँदैन भने हामी यो सरकारलाई असक्षमताको घोषणा गर्नलाई बाध्य हुनेछौँ र त्यसको लागि चाहिँ हामी सबैजना अझ मजबुत भएर फेरि अगाडि बढ्नेछौँ भन्ने कुरा हाम्रो।
सबै घाइते जोडिनु पऱ्यो पनि भन्नु न।
अनि
हामी जो जो घाइतेहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ होइन, हामीलाई निष्पक्ष रूपले स्वास्थ्य सहयोग समर्थन गर्नेहरू अझ अब बलियो भएर अगाडि बढ्नु पर्ने आवश्यक भएको कारण सबैजनालाई जोडिन म आह्वान गर्न चाहन्छु।
अनि सर अब सर्वप्रथम चाहिँ अर्को के भने हाम्रो मेन कुरा भनेर एकैछिन है, मेरो मेन कुरा भनेर चाहिँ हाम्रो मागहरू चाहिँ हामी चाहिँ स्वयं गृहमन्त्री र प्रधानमन्त्रीज्यूसँग नै राख्नेछौँ है। उहाँहरूले नै उहाँसँग आजको दिनमा हामी यहाँ कति दिन कसरी यहाँ बस्नुपर्छ हामी आफै बसेर पनि उहाँहरूको माग नसुनिकन चाहिँ हामी कतै पनि जगजगाउने छैनौँ, कतै डगडगाउने छैन। हाम्रोमा अजायज पनि छैन, राम्रै मागहरू छ, देशकै हितको लागि माग छ है। यो सम्पूर्ण घाइतेदेखिबाट सम्पूर्ण सुख शान्ति समृद्धि नेपालको एउटा सम्पूर्ण कुरा चाहिँ हामीले राखेको माग छ। यसको सुनाइ चाहिँ प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूलाई आएर हाम्रो भावनाहरू आजसम्म कतिजना मान्छेहरू एक्स्ट्रा एक्स्ट्रा आउनुभयो, उहाँले सबलाई भेट्नुभयो। हामी त प्रधानमन्त्रीको ज्यूको त कस्तो हुन्छ अनुहार पनि टिभीमा भन्दा देखाएको छैन। त्यही भएर चाहिँ हाम्रो मनको कुरा हाम्रो सबै हाम्रो मात्र होइन सम्पूर्ण घाइतेहरूको चाहिँ एकजुट बनाउने एउटा कसरी अगाडि लाने भनेर चाहिँ हामीले 5 दिनको अल्टिमेट लिएर चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले आज राख्नै पर्छ। जसरी भने त्यो समय उपलब्ध हजुरले गराइदिनु होला नि, कसरी हुन्छ के गरेर हुन्छ होइन, त्योभन्दा हामी अरू कुरामा चाहिँ सहमति हुनेवालामा छैनौँ। हाम्रो एउटै मात्र छ, आजको दिन हुन्छ, कसरी हुन्छ, कति समय लाग्छ, कसरी हुन्छ, गृहमन्त्री र प्रधानमन्त्रीज्यूसँग हामी हाम्रो साथीहरू सम्पूर्ण साथीहरूलाई चाहिँ आज हाम्रो मागहरू चाहिँ सम्बोधन गर्न पाएदेखि हामी त्यसमै खुसी हौँ। त्यसबाट हुने कामहरू त पछाडि अगाडि पछाडि तपाईँहरूको कामहरू हेरेर हाम्रो कामहरू त्यसपछि त अगाडि बढ्ने भन्ने त छुट्टै भइहाल्छ। त्यही भएर चाहिँ सर्वप्रथम चाहिँ हामी उहाँहरूसँग नै समन्वय गर्छौँ, त्यो कुराहरू चाहिँ उहाँ त्यही समय चाहिँ हामीलाई म्यानेज गरिदिनु होला।
यसो गरौँ न, उहाँलाई सोधौँ प्रधानमन्त्रीज्यू चाहिँ किन हामीलाई अहिले त प्रधानमन्त्रीज्यूसँग हुनुहुन्छ नि त, प्रधानमन्त्रीज्यू चाहिँ किन हामीलाई भेट्न नआउनु भएको हो कि यो इग्नोर
गृहमन्त्रीज्यू र प्रधानमन्त्री
होइन, आज प्रधानमन्त्रीज्यू बालुवाटारबाटै काम गरिरहनु भएको छ होइन।
गरे हो कि?
प्रधानमन्त्रीज्यूले अब तपाईँहरूको प्रतिनिधिलाई पहिला पनि भेट्दाखेरि उहाँले होइन
प्रतिनिधि भन्ने हाम्रो अरू कोही पनि प्रतिनिधि
कोही छैन, हामी घाइते
त्यही त,
है, प्रतिनिधि
सबै
होइन त्यही त, होइन जस घाइतेहरूसँग कुराकानी गर्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ विस्तारमा बताउनु भएको छ होइन, कसरी चाहिँ राहतको कार्यक्रम अगाडि बढिराखेको छ अनि कसरी चाहिँ अब घाइतेहरूको लागि उपचारको लागि, राहतको लागि र जीवनभर कतिजना त जीवनभरको लागि घाइते हुनुभएको छ नि, उहाँहरूको लागि के गर्ने भन्ने विषयमा चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउनु भएको छ होइन।
नभनौँ है सर, प्रतिनिधि
त्यसको लागि अहिले विशेष गरिकन गृह मन्त्रालय अन्तर्गत एउटा विशेष समिति बनेको छ। अनि त्यो विशेष समितिले पछिसम्म पनि तपाईँहरूको चाहिँ राहतको लागि, तपाईँहरूको उपचारको लागि र जिन्दगीभरको लागि के हेरचाह गर्नुपर्छ त्यसको लागि समिति बनाएको छ। अनि त्यो समितिले नै सम्पूर्ण कुराको जिम्मा लिएको छ कि अहिले होइन। त्यसको लागि अब तपाईँहरूले पनि अब सहयोग गरिदिनु पर्यो र चाहिँ अब यसमा चाहिँ अब तपाईँ र हामी भन्ने छैन, यसमा हामी मिलेरै जानुपर्ने हो। सरकारको असाध्यै राम्रो चाहिँ धारणा छ कि तपाईँहरूलाई धेरै सम्मान पनि गर्नुहुन्छ होइन।
अझै पछाडि, अझै अलिकति पछाडि बस्नु, अलिकति पछाडि बस्नु सर है, सर
होइन, अब तपाईँहरूकै त्यागले गर्दाखेरि बनेको सरकार हो, त्यो सरकारले राम्रोसित थाहा छ होइन। त्यसकारण यसको लागि सकेसम्म गरिराख्नु भएको छ र यो गृह मन्त्रालयको समिति छ, त्यसमा बरु तपाईँहरूको प्रतिनिधि को हुनुपर्ने हो, कसरी त्यो एउटा कमिटी बन्दैछ, कमिटीमा सबैजना बस्न सकिँदैन, त्यसमा अब तपाईँहरूको प्रतिनिधि दुई तिनजना को बस्न सकिन्छ त्यसको लागि हामीले पठाएको थियौँ होइन, एउटा रिक्वेस्ट पठाएको थियौँ र उहाँहरूबाट नाम पनि आएको छ,
होइन। यसो गरौँ न, यसो गरौँ न, कुरा हामी चाहिँ खास माग हामी चाहिँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूसँगै राख्छौँ,
होइन।
त्यो हामीलाई
उहाँ नै चाहिन्छ हामीलाई, हुन्छ नि प्रेजेन्ट हुनुपर्छ भन्ने कुरा हो। तर तपाईँसँग चाहिँ हामीले यहाँ हुन्छ नि तपाईँ आउनुको कारण र हामीले तपाईँसँग सोध्न चाहेको कुरा चाहिँ प्रधानमन्त्रीज्यू कहिले आउनुहुन्छ, कहिलेसम्म आउनुहुन्छ, कि हामी यहीँ
त्यही मात्र हो हाम्रो।
अब
धरनै बस्नुपर्ने हो कि रातभरि नै बस्नुपर्ने हो कि के हो?
होइन, प्रधानमन्त्रीले तपाईँले नभेट्ने त कुरै हुँदैन होइन, उहाँले अवश्य भेट्नुहुन्छ, गृहमन्त्रीले पनि भेट्नुहुन्छ। अब समय मिलाउने काम कसरी के गर्ने भने चाहिँ अब त्यो चाहिँ अब
होइन आजै नै समय मिलाइदिनु पऱ्यो होइन, हामी बिहानदेखिबाट बसिसक्यौँ हजुर।
होइन, हामी उहाँलाई कुर्न तयार छौँ।
होइन उहाँलाई कुर्न तयार हो, हामी कति दिन कुर्न पर्छौँ, हामी यहाँ बस्छौँ।
हजुर, अब यसमा यसो गरौँ न, उहाँले तपाईँले समय दिनुहुन्छ कि तपाईँले धर्ना बस्नै पर्दैन,
हजुर हुन्छ, हामी समयको लागि वेटिङमा छौँ,
होइन होइन अरूले समयको अरू साथीहरूले समय कुर्नु परेन।
धर्ना बस्नै पर्दैन
अब आज घाइते आउँदाखेरि चाहिँ समय कुर्नुपर्छ भन्ने हुँदैन, हामी कुर्छौँ, तर हामी कुर्छौँ है, कति समय कुर्नुपर्छ हामी कुर्न तयार छौँ।
कुर्नलाई तयार छौँ।
हामीलाई एउटा मेडिकल टिम हाम्रो औषधिहरू ल्याएको छ भने त्यो व्यवस्था गरिदिनु होला। तपाईँहरू कसलाई कोअर्डिनेसन गर्नुपर्ने हो त्यो एकजना मान्छे हामीलाई छुट्याइदिनु होला होइन।
मेडिकल टिम यहाँनिर बस्नलाई फर्मसम पनि
मेडिकल टिम कोअर्डिनेसन होइन के के चाहिन्छ हामीलाई आवश्यकता गरिदिनु होला, हामी कहीँ जानेवाला छैनौँ।
होइन। होइन, हाम्रो यसो हाम्रो उद्देश्य भनेको त अब
अब होइन त्यति भन्दै हजुरलाई हाम्रो टिमबाट चाहिँ धन्यवाद भन्ने
सर तपाईँले
होइन, एउटा क्वेसन सोधौँ,
कुरा है।
स्वास्थ्यको मात्रै कुरा गर्नुभयो होइन, यो हामीलाई त यो व्यवस्था नै
कहिलेसम्म आउनुहुन्छ होला?
होइन
चित्त नबुझेर करप्सन भएर हामीले आन्दोलन गरे, हामीले रगत बगायो नि त। तपाईँले देशको लागि चाहिँ के सिस्टम बसाउने विचार गर्नुभएको छ
होइन होइन
होइन, यो
तपाईँले?
होइन, त्यो विचार नगर्नु।
यो त प्रधानमन्त्रीज्यूले बताउनुहुन्छ होइन।
हामी अरू अरू कुरा नारायण सर चुप लाग्नु।
प्रधानमन्त्री
हामी
हामी तपाईँको अपेक्षा चाहिँ के राख्न चाहन्छौँ भने तपाईँले चाहिँ समय चाहिँ अब प्रधानमन्त्रीज्यूबाट समय चाहिँ दिनु सक्नुहुन्छ भने हामीलाई चाँडै दिनु होला।
प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई आज कतिखेर मिलाउनुहुन्छ त्यो मिलाइदिनु।
त्यसको लागि चाहिँ आह्वान गर्दा चाहिँ हामी घाइतेहरू यहीँ हुनुहुन्छ,
त्यो नत्र भने त्यसो भएको हामी तपाईँहरूलाई घाउ, हाम्रो घाउहरू पनि दुखिरहेको अवस्था छ। सकेसम्म यो चाँडै समय आज अबको आधा घन्टा समयमै, आधा घन्टाकै समयमा प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यू को
हामी निस्किँदैनौँ, यहीँ बस्छौँ।
होइन, ठिक छ, तपाईँहरूको कुरा सुन्यौँ हामीले होइन।
आउनुहुन्छ?
अब हामी एकताल उहाँहरूसँग संवादमा गएर के कुराकानी हुन्छ, तर तपाईँहरूले पनि सहयोग गरिदिनुपर्छ, किनभने आजको मात्रै कुरा होइन,
ए हुन्छ, हामी आनन्दले के
हामी यहीँ बस्छौँ। हामी एउटै
हामी
आजको मात्रै कुरा होइन
कुरा उहाँहरूलाई नभेटिकन जाँदैनौँ।
शान्तिपूर्ण तरिकाले धरना बस्छौँ, हामी
होइन।
हामी उहाँहरू दुईजना नभेटिकन हुँदैन, अरू चाहिँ बुझ्दैनौँ हामी, अरू सबै कुरा बुझिदिन्छौँ
शान्तिपूर्ण तरिकाले धरना बस्छौँ जबसम्म प्रधानमन्त्रीज्यू आउनुहुँदैन।
हजुर,
होइन। यहाँ बस बाबु उहाँहरू आउने टाइममा
प्रधानमन्त्री र गृहमन्त्री
हस्, हुन्छ, हस्
नआइकन
सर, एउटा प्रश्न, उनीहरू
नआउन्जेलसम्म हामी यहीँ
हस् हस्।
यहाँ आछन् भन्ने थाहा छ कि छैन?
बस्छौँ।
पछि हटिँदैन हामी।
चाहे एक हप्ता होस्, चाहे 10 दिन होस्, चाहे एक।
र जबसम्म हामी त्यो जेनजी आन्दोलनको कारण र देशलाई कुन बाटोमा लाने, देशको सुशासनको लागि, देशको राम्रो हुन्छ नि, राम्रो मुलुकको लागि कुन बाटोमा अगाडि बढ्ने, कुन तरिकाले सरकारले कस्तो काम गर्नुपर्ने हो त्यस्तै काम जबसम्म गर्दैनन् तबसम्म घाइते, हामी घाइते अनि घाइतेसँग जोडिन हुने शहीद फ्यामिली अनि त्यस पछाडि सम्पूर्ण नेपाली जसले चाहिँ साँच्चीकै यो जेनजी आन्दोलनको मेन एजेन्डालाई सपोर्ट गर्छ उहाँहरूलाई हामी यहीँदेखि, हामी सम्पूर्ण घाइते यहीँदेखि आह्वान गर्छौँ, हामीसँग जोडिनुहोस्।
सम्पूर्ण देशको देश नेपालीहरू
धरना बस्नु पर्छ भने धरना बसौँला, हुन्छ नि, शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भने शान्तिपूर्ण आन्दोलन गरौँला। प्रधानमन्त्रीज्यू अनि त्यसरी गृहमन्त्रीज्यू अनि लगायतका सम्पूर्ण मन्त्रीहरूसँग अथवा सम्पूर्ण जो जसले काम गर्न सक्नुहुन्न उहाँहरूको राजीनामा माग्नुपर्छ भने पनि हामी पछाडि पर्दैनौँ। तर सम्पूर्ण सुरुमा नेपालीहरू जोडिनु छ, घाइतेहरू जोडिनु छ, अनि जसले जेनजीको आन्दोलनलाई सपोर्ट गर्छ त्यो जोडिनु छ, अनि शहीदका फ्यामिलीहरूले पनि सम्पूर्ण जोडिएर हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिलेलाई चाहिँ हामी गृहमन्त्री र प्रधानमन्त्री र गृहमन्त्रीको पर्खाइमा छौँ। जबसम्म आउनु हुँदैन हामी यहीँ धरना बस्नेवाला छौँ।
त्यही कुरा।
उहाँ नाम भन्नु त, तपाईँको नाम भन्नु है। त्यसो पछाडि कहाँ बस्नु, यस्तो अवस्थामा हुनुहुन्छ, पछाडि कसरी जानु? एकछिन पर्खनु भयो।
दिपेन गुरुङ। हजुर, घर जाने हुन्छ।
उहाँको नाम छैन,
यो चाहिँ हाम्रो नाम लिएर को को भित्र छिरेको हो, यिनीहरूको पनि लिस्ट छ नाम होइन।
ए क्यान्टिनमा
आज हामीले विशेष 5वटा माग, यो तिहार आउँदैछन्, कतिजना मृतक छन्, कतिजना घाइते छन्, त्यसका पीडाहरू देख्न नसकेर।
सुरुमा तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम चाहिँ सुरेन्द्र जङ थापा, घर दुप्चेश्वर गाउँपालिका, वडा नम्बर 6।
अब
अब त्यसरी भइरहेछ। अब हामीले चाहिँ सबै घाइतेहरूलाई एकजुट, सर्वप्रथम सबैजना घाइतेहरूलाई चाहिँ एकजुट, जुन यो बिचौलीहरू बिचमा आफ्नो फाइदा लुट्नलाई मन्त्रीको लबिङ गर्नलाई कुद्नेहरूको लागि चाहिँ होसियार है। यो सर्वप्रथम हामी सबैजना घाइतेहरूलाई एकजुट बनाउँदैछौँ। हाम्रो नो लिडरसिप घाइते हुन्छौँ होइन। हामी सबै यो गरी लागिरहेका छौँ। हामीले भर्खर हामी हस्पिटलबाट बेड रेस्टबाट भर्खर निस्केका साथीहरू मात्र आएका छौँ यहाँनिर हामी सम्पूर्णजना। अहिले चाहिँ हामीले अस्ति नै एउटा माग त प्रस्तुत गरेकै थियौँ, हाम्रै साथीको समूहहरू अलि हिँड्न सक्ने साथीहरूसँग चाहिँ हामीले गरेर उहाँहरूलाई चाहिँ यो माग चाहिँ हामीले चाहिँ गरेर ल पेस गरिदिनु है भनेको थियौँ। त्यो 1-1.5 महिना भइसकेको छ, त्यसको हामीले सूचनाको हक अधिकार माग्न आएको छौँ सर्वप्रथम, त्यसको पनि आजै माग्छौँ। अनि सेकेन्ड चाहिँ हामी गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई चाहिँ सँगै राखेर चाहिँ कुरा गर्ने क्रममा चाहिँ आएको हो। तर उहाँहरू चाहिँ आज खोइ आज प्रधानमन्त्रीज्यू कता जानुभयो हो, हामी उहाँकै प्रतीक्षामा छौँ। हाम्रो जम्मा 5वटा माग छ, यो चाहिँ 5 दिन मात्र, 5 दिनको मात्र अल्टिमेट हो होइन। 5 दिनमा चाहिँ तत्काल गर्नुपर्ने काम, भोलिबाट भनौँ न, अब आजबाट भोलिबाट, आज त अब यसै गइहाल्यो, भोलि नैबाट भनौँ। हजुर, अनि तिहार स्याहार त हामी पनि मान्दैनौँ, उहाँहरूलाई पनि मान्दैनौँ। उहाँहरूलाई के तिहार चाहिएन, हामीलाई तिहार मनाउनको लागि आन्दोलन गरेन, उहाँहरू तिहार मनाउन सरकारी बिदा हुनु भएन। हामी उहाँहरूलाई बरु कुन रूपमा चाहिँ सहयोग गर्नुपर्छ हामी त्यो रूपमा सहयोग गर्न चाहन्छौँ। हाम्रो 5वटा विशेष मागहरू चाहिँ होइन, भदौ 23 र 24 को गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो सर्वप्रथम। देखि सेकेन्डमा चाहिँ तपाईँको संवैधानिक सुधार र जनमत सङ्ग्रह राखेका छौँ। अनि तेस्रोमा आएर जेनजेड आन्दोलनको संरक्षण र कानुनी सुरक्षा राखेका छौँ। चौथो नम्बरमा आएर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता तथा सम्पत्ति छानबिन राखेका छौँ। विशेष यो छानबिन चाहिँ सबैजनाले गर्नुपर्छ, यो चाहिँ कर्मचारी तहदेखिबाट कसलाई गर्नुपर्ने, पर व्यक्तिलाई गर्नुपर्ने भने गर्नुपर्ने हुन्छ होइन। यसमा चाहिँ सबैजनाले तत्कालै गर्नुपर्ने भएको छ। अनि अर्को संवैधानिक अङ्गमा स्वच्छ नियुक्त र विदेशी हस्तक्षेप रोक, यो अहिले जति पनि हाम्रो विदेशीहरूको यो नाम चलिरहेको छ नि, कहाँ कहाँ के के भइरहेछ, यसको तत्कालै के के हो सबै रोक लाउनु पऱ्यो, यसको पनि हामी हेर्दैछौँ। अनि अर्को कार्यान्वयन निगरानी र प्रतिवेदन तयारी, अनि अर्को अल्टिमेट र परिणामहरू पनि राखेका छौँ, त्यो चाहिँ बिस्तारै बिस्तारै हुन्छ। हाम्रो यही 5वटा मागहरूले चाहिँ हामीले अहिले तत्कालै चाहिँ लिएर आएको छौँ।
अब एउटा सोधिहालौँ ल, जस्तो तपाईँहरू यहाँ आउनुभएको झन्डै झन्डै 1-1.5 घन्टा होइन 2 घन्टा आसपासै भइसकेको छ।
हजुर हजुर,
अगाडिबाट कि अझै समय क्यालकुलेट गर्ने हो भने त अझै धेरै भइसक्यो।
हामी त बिहान 9 बजी हामीले त कसैले पनि खानै नखाइकन चाहिँ बिहान भेला भएर चाहिँ हामी भित्र छिर्दा पनि तपाईँहरूले देखिहाल्नुभयो, हामीलाई सडकमा बस्नै पर्ने अवस्था होइन, एउटा घाइतेहरू नै एकदम सडकमै लड्न पर्नेसम्म अवस्था आएको थियो, तर हामी भित्र चाहिँ छिर्न सफल भयौँ। अब यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ, यो बिचौलियाहरू हुन्छ नि, जुन यो स्वार्थवादीहरू टोली साथीहरू, हाम्रै साथीहरू जेनजिट मात्र भनेर भएन, उहाँहरू चाहिँ सुई सुई छिराउनु सजिलो भयो, हामीलाई चाहिँ अलिकति गाह्रै भयो।
अब
उहाँहरूको प्रोसेसमा हामीले उ चाहिँ गऱ्यौँ। अब हाम्रो यहाँ माग उ भएपछि गरिहाल्छौँ
प्रधानमन्त्री हुनुहुन्न रहेछ, कति बेरसम्म कुर्ने हो तपाईँहरू, के हो खासमा?
हामीले। अब कति बेर भयो, हामी 1.5-2 घन्टा भयो होला कुरेको। अब हामी बिहान गऱ्यौँ भने 9 बजीबाट कुर्या हो, अहिले कति बज्यो घडी हेरौँ, हामी बेलुकैसम्म राति भोलि बिहानसम्म भयो भने कुरेर उहाँलाई
भनेको
समन्वय
नभेटिकन हामी जाँदैनौँ।
पहिले तपाईँहरूले
हुँदैछ केही?
समय नै हुँदैछ, कुरा हुँदै समय हामीले उहाँहरूसँग सम्पर्क गरेको थियौँ, उहाँहरू सम्पर्कमा आउनु
समय लिनुभएको थियो होला नि सुरुमा, होइन?
उहाँहरूले के भन्नुभयो?
भइरह्यो, उहाँहरूले अब भेट्नुहुन्छ, एकछिन भेट्नुहुन्छ सबैजना।
एकताको लागि आह्वान गर्छौँ कि अरूभन्दा पनि सबैले देश
अहिले सर्व
यो पनि जुन तपाईँले 5वटा माग राख्नुभयो होइन, 5 दिनको अल्टिमेटम दिनुभयो, बिचमा तिहार पनि छ फेरि, यो सम्भव होला तपाईँको ती 5वटा
गलत बाटोमा मोडिला जस्तो लागिरहेछ हामीलाई। जम जम
होइन होइन सम्भव हुन्छ नि होइन,
मागहरू?
सम्भव हुन्छ।
तिहार मान्नलाई होइन, अहिले देशलाई जुठो छ, जुठो परेको बेलामा यो दसैँ तिहार भन्ने हुँदैन, हामीले दसैँ पनि मानेनौँ, तिहार पनि
हामी सबैजना एक हुनुपर्छ, देशलाई राम्रो दिशामा लानुपर्छ। यो हामी सम्पूर्ण घाइतेहरू र सम्पूर्ण शहीदका फ्यामिली अनि सम्पूर्ण रियल घाइतेहरू चाहिँ एकजुट भएर अगाडि आउन जरुरी छ। त्यसको लागि फर्स्ट चाहिँ म जहिले पनि हुन्छ नि घाइतेहरूलाई आह्वान गराउँछु। सो अहिले यति नै पत्रकार सम्मेलन हुन्छ हाम्रो, टेन्सन लिँदै नलिनुहोस्।
हाम्रो बाहिर पत्रकार सम्मेलन हुन्छ, तपाईँहरू सबैजना गरिदिनु होला है।
अहिले प्रधानमन्त्रीसँग, म प्रधानमन्त्रीज्यू गृहमन्त्रीज्यूसँग भेटेर पनि आइसकेपछि पनि we will answer you guys.
ल है तपाईँहरूलाई होइन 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 आउनुहुन्छ, नआउन्जेलसम्म हामी यहाँ अनसन बसेर हुन्छ कि
प्रधानमन्त्री त आउने छाटकाट देखिएन अहिलेसम्म।
हामीलाई के भन्नुभएको थियो नि होइन, हस्पिटल
पानीकै अनसन गरेर हुन्छ, के गरेर हुन्छ, हामी यहाँ व्यवस्था गर्छौँ।
उहाँ नआउन्जेलसम्म फिर्ता हुनुहुन्न
आउँदा म त तपाईँकै आमा जस्तै हो, तपाईँको भन्दा नि तपाईँको छोरा मेरो छोरा जस्तै लाग्यो भन्नुभएको थियो। अब छोरा नै मान्नुहुन्छ भने त आउनुहुन्छ, अब छोरा मान्नु हुँदैन भने त अब त्यही अरूकै कुरा सुन्नुहुन्छ होला।
छोराहरू भेट्न त आउनु पऱ्यो नि, हामी यहाँ निस्किनेवाला छैनौँ।
तर छोरा नै मान्नुहुन्छ भने, हामीलाई घाइतेलाई छोरै मान्नुहुन्छ भने हो आमा आइदिनुहोस्, कुरा सुनिदिनुहोस्, देशलाई सुशासन बनाउनु होइन। जम
सुशासन सुख शान्ति समृद्धि नेपालको हाम्रो परिकल्पना हो।
अन्तिम प्रश्न तपाईँलाई, यो घाइतेहरूको नि विभिन्न टोलीहरू भयो, छुट्टै छुट्टै टोलीले
होइन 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 उहाँहरूको टोली के हो थाहा भएन, असली घाइते यहाँ घाइतेभन्दा अरू कुनै पनि देख्नुहुन्न। तपाईँले जेन्जी कार्ड चाहियो भने, घाउको डोक चाहियो भने, गोली चाहियो भने सक्नुहुन्छ।
हामी पनि टोली भएर आएको होइन, घाइते जोड्दै आएको, घाइते जोड्दै आएको।
हामी टोली भएर आएन, सम्पूर्ण 24 जना हामीले आह्वान गरेको, हामी मिडियामा आएर आह्वान चाहिँ नगरेको होइन, तर अहिले यहीँबाट मैले आह्वान गरेँ है तपाईँहरूलाई। हामीले बाँकी कुरा उहाँ विस्तृत कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ।
पछि पछि बोलाउन
हामी छिटै पत्रकार सम्मेलन पनि गर्दैछौँ, त्यसमा 24 जना घाइते साथीहरू पनि हामीसँग जोडिनुहुन्छ भने आउनुहोस्, पत्रकार सम्मेलन हामी तोकिदिन्छौँ होइन।
गराउँदैछौँ, जोडिनुहुन्छ भने प्लिज आउनुहोस्।
तपाईँहरूलाई हामी यहाँ निस्केपछि एउटा घाइतेहरू कतिजना सम्पर्क कहाँ गर्ने उहाँहरूसँग भन्ने जोडिएछ भने हामी एउटा फेसबुकको नामहरू तपाईँहरूलाई हामी मेरो पर्सनली दिन्छु, बरु पर्सनली नाम महाराजी किङ छ, सम्पूर्ण होइन, गाली गलौजको रूपमा नआउनु होला, जोडिनेको तालले आउनु होला होइन, मलाई डर लाग्दैन फेरि है।
सुन्नुहोस् न, जस्तै तपाईँहरूले आज प्रधानमन्त्रीलाई भेट्ने भन्ने कुरा तपाईँहरूले जानकारी दिनुभएको थिएन, सूचना अथवा समय तोक्नु भएको थिएन भन्ने कुरा क्या?
है घाइते अरूले समय कुर्नु पनि हामी घाइते त अब हस्पिटलबाट उठेर आएको घाइतेहरूलाई के को समय न समय छिर्ने उहाँहरूले गर्ने, उहाँहरू हाम्रो कामको लागि हुनुहुन्छ, हामी कुर्दिन्छौँ उहाँहरूको लागि समय होइन।
अनि प्रधानमन्त्री आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो होला।
हामीले सूचना फोन उहाँलाई होइन उहाँलाई हामीले कल गरेका थियौँ, उहाँको उयो के भन्छ सचिवालयमा हामीले कल गरेका थियौँ है। ल हस् है, हस् हामी सबै घाइतेलाई चाहिँ एकचोटि भन्यो नि।